मेरो उम्मेदवारी किनभने भर्खरै जेनजीहरूको माग अनुसार देशमा अहिले परिवर्तनको आवश्यकता छ र यो परिवर्तनका लागि म बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट जनताका आवश्यकतालाई पुरा गर्न, जेनजी भाइ बहिनीहरूको आवश्यकतालाई पुरा गर्न नयाँ नीति तथा कार्यक्रम बनाउन जाने हो। हामी देखिरहेका छौँ कि हाम्रो देशको युवाहरू विदेशमा पलायन हुनुहुन्छ र त्यो पलायन भइरहेका युवा शक्तिलाई आफ्नै देशमा फर्काउनका लागि यो देशमा रोजगारीका कल कारखाना, उद्योग धन्दाहरू सिर्जना गर्न, सरकारलाई जनताप्रति चाहिँ उत्तरदायी बनाउन अहिले हामीले चाहिँ नयाँ नीति तथा कार्यक्रम बनाउनका लागि जाँदैछौँ। र यो देशमा सिपमूलक प्राविधिक शिक्षाको लागि नीति निर्माण गर्न मेरो उम्मेदवारी रहनेछ। मध्यवर्ती क्षेत्रमा भइरहेको जङ्गली जनावरबाट त्यो क्षतिपूर्ति दिलाउन र तिनको सुरक्षित वासस्थान संरक्षण गर्न मानव तथा जीव जन्तु दुवैलाई फाइदा पुग्ने नीति निर्माण गर्न मेरो उम्मेदवारी रहनेछ। विविध भाषी, विविध जाति, विविध संस्कृति बोकेको यो मुलुकमा सबैको अपनत्व हुने गरी को भाषा संस्कृतिको संरक्षण गर्न मेरो उम्मेदवारी रहेको छ। यो देशको प्राकृतिक स्रोत साधनहरू माथि गरिएको दोहनलाई सही सदुपयोग हुने गरी वैज्ञानिक ढङ्गबाट नीति निर्माण गर्नका लागि मेरो उम्मेदवारी रहनेछ। बालबालिका, युवा, ज्येष्ठ नागरिकको हितमा सबैलाई अपनत्व हुने गरी नीति निर्माण गर्न मेरो उम्मेदवारी रहनेछ। नेपाल यस्तो मुलुक हो जो भारतसँग हाम्रो देशको सिमाना खुल्ला छ। यो खुल्ला सिमानाका कारण यहाँको उद्योग धन्दा, कल कारखाना, व्यवसायीहरूमाथि पर्न गएको एउटा समस्या छ। यो समस्यालाई समाधान गर्नका लागि नीति निर्माण गर्न मेरो उम्मेदवारी रहनेछ। बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को महाभारत चुरे पर्वत अन्तर्गत भइरहेको प्राकृतिक स्रोत साधनमाथिको दोहनलाई मैले व्यवस्थित गर्नका लागि नीति निर्माण गर्न मेरो उम्मेदवारी रहनेछ। राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको सिक्टा सिँचाइ आयोजनाले यो बाँके निर्वाचन क्षेत्र मात्रै होइन, सिङ्गो बाँके जिल्लालाई यसले सिँचाइको पूर्वाधार विकास गर्न सक्ने प्रचुर सम्भावना बोकेको हुनाले कृषिको हबको रूपमा यो बाँके निर्वाचन क्षेत्र नम्बर 1 लाई बनाउन मेरो आवाज सदनमा राख्नका लागि म यी सबै कुराहरूलाई पुरा गर्नका लागि मेरो उम्मेदवारी रहेको छ। मैले उठाएका एजेन्डाहरू पूर्वाधार विकासतर्फ कोहलपुर नगरपालिका बाँके जिल्ला अन्तर्गत भर्खरै नयाँ सहरको रूपमा तीव्र गतिमा यसले विकास गर्दै गएको अवस्थामा कोहलपुर चौरादेखि पूर्व पश्चिम राजमार्ग र उत्तरतिर रत्न राजमार्ग बनियाभारसम्म, पूर्वतर्फ रोहिणी खोलासम्म र पश्चिमतर्फ बैजनाथ गाउँपालिकाको सिमाना रङ्गिला चोकसम्म यो सहरी विकास क्षेत्र भएको हुनाले यसको बाटोको स्तरलाई उन्नति गर्नका लागि 4 लाइन बाटोको योजना यसलाई अगाडि बढाउन मेरो एजेन्डा रहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रहेका कुसुम बजार, शमशेरगञ्ज बजार, राप्ती सोनारीको चिलरिया लगायतका ती बजारलाई चौडा बाटोसँगै यसलाई ग्रामीण क्षेत्रमा ठुलो सहरको रूपमा स्थापित गर्नका लागि मेरो एजेन्डा रहेको छ। त्यसैगरी बाँके निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत डुडुवा खोला, राप्ती नदी, रोहिणी खोला जस्ता सिँचाइका पूर्वाधार बोकेका त्यसका किनारमा पर्ने, आसपासमा पर्ने सिँचाइ आयोजनाहरूलाई विस्तार गर्ने, ढल निकास, त्यसपछि खानेपानी र विद्युत तथा वैकल्पिक ऊर्जाको प्रचुर मात्रामा यसलाई विस्तार गर्न मेरो एजेन्डा रहेको छ। कृषि, पशुपालन महत्त्वपूर्ण जीविकोपार्जनका एउटा आधार रहेको निर्वाचन क्षेत्र नम्बर 1 लाई व्यवस्थित पशुपालन र व्यवस्थित कृषि योजनाहरूको विस्तार गर्ने मेरो एजेन्डा रहेको छ। मेरो निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत मझौला तथा साना उद्योग कल कारखानाको स्थापना गर्ने, जनताको सुलभ र सहज ढङ्गबाट पहुँच पुर्याउनका लागि प्राथमिक स्वास्थ्यको रूपमा रहेका अस्पतालहरूको स्तर उन्नति गर्न, दक्ष प्राविधिकहरू, विज्ञहरूको उपस्थिति गराउनका लागि मेरो एजेन्डाहरू रहनेछ। कोहलपुर नेपालगञ्ज औद्योगिक करिडोरको रूपमा रहेको साना तथा मझौला उद्योगलाई सहुलियत ऋण प्रदान गर्ने मेरो एजेन्डा रहेको छ। अबको सांसद भनेको हिजोको जस्तो सांसद होइन। अबको सांसद भनेको रासन दिने हुनुपर्छ, भाषण दिने होइन। बादमा होइन, नारामा होइन, नतिजा दिने खालको सांसद हुनुपर्छ। त्यसै गरी वाद होइन, काम देखिने खालको काम गर्ने सांसद हुनुपर्छ। जनताप्रति उत्तरदायी सांसद, कानुन बनाउँदा जनताको आवश्यकता र आवाज अनुसारको सांसद हुनुपर्छ भन्ने मेरो मान्यता छ। झगडा होइन, विकास र निकास दिन सक्ने सांसद हुनुपर्छ। विधेयक पास गर्ने, समय बजेटलाई कार्यान्वयन गर्ने, युवा, महिला र सिपमूलक जस्ता जनताको निकास दिन सक्ने, सबै जाति, धर्म, क्षेत्र, महिला, पुरुष, युवा, ज्येष्ठ नागरिक सबैको प्रतिनिधित्व हुने सांसद, अनुभवी सांसद र नयाँ सोच विचारका साथ अगाडि बढ्ने सांसद हुनपर्छ भन्ने मेरो मूल्य मान्यता छ।